दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। बंगलादेशको पहिलो महिला प्रधानमन्त्री खालिदा जियाको 80 वर्षको उमेरमा निधन। बंगलादेशमा हुन थालेको निर्वाचनमा के पर्ला त असर? देउवाको डिजिटल हस्ताक्षर निर्वाचन आयोगले मानेन। समानुपातिको सूची बुझाउन कांग्रेसमा ढिलाइ। गुन्डु पुगेर जेनजी सरकारले दिने भयो ओलीलाई विशेष सुविधा, प्रधानमन्त्री सुशीला कार्की। रासपाले 4 कलाकारलाई अटायो समानुपातिक उम्मेद्वारको बन्द सूचीमा। नयाँ शक्तिको मिलनबारे नेकपा एमालेका नेता गोकुल बास्कोटाको यस्तो जिकिर। गोकुल बास्कोटा भन्छन्, नाफाखोर मालिकद्वारा हरेक वर्ष नयाँ जोकरको खोजी। रासपाबाट समानुपातिकमा प्रत्येक क्लस्टरबाट परेका शीर्ष नेताहरू। बंगलादेशको पूर्व प्रधानमन्त्री खालिदा जियाको 80 वर्षको उमेरमा निधन। ओलीको प्रशंसा गर्दा आलोचित प्रकाश सपुत राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट समानुपातिक सूचीमा। शीतलहरबाट जनजीवन प्रभावित हुन थालेपछि राजविराजका विद्यालयहरू बिदा। आज बिदाको दिन समेत यी बैंकहरू शाखाहरू खुला रहने। प्रधानमन्त्री कार्कीबाट तमु लोसारको शुभकामना। समानुपातिको बन्द सूचीमा राप्रपाले बुझायो 110 जनाको नाम। को को परे त कोमल ओली एमाले समानुपातिको सूचीमा। यथास्थिति र परिवर्तनको घर्षणबाट जन्मिँदै गरेका वैकल्पिक शक्तिहरूले के गर्लान्? मानको रासपा उपसभापति बनेकोमा शङ्कर पोखरेलको आपत्ति। मधेस सरकार गठनको एक महिनासम्म पनि मन्त्रीमण्डल अपूर्ण। समय नबुझ्ने नेतृत्व र नेपाली राजनीतिमा नयाँको उदयसँगै पुरानालाई सुझाव। नयाँ र पुराना दलहरू मिल्नुको प्रमुख कारण जेल यात्राबाट जोगिने हो, मुमाराम खनालको जिकिर। रवि बालेन र कुलमानबीच सहमति भएपछि नेपाली राजनीतिमा ठूलो तरंग। प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वारको खर्च सीमा 25 लाखदेखि 33 लाखसम्म। र रोइटर्सले लेख्यो, बालेन नेपालको प्रधानमन्त्री बन्ने दौडमा, प्रधानमन्त्री बन्न सक्लान् त बालेन शाह, के ल्याउला त बहुमत रासपाले? यी हुन् नेकपाले आयोगमा बुझाएको समानुपातिक तर्फका उम्मेद्वार। दर्शकबिन, अब भने पूरा समाचार। अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सले नेपालको राजनीतिमा ठूलो उथलपुथल आउन लागेको भन्दै एक विशेष रिपोर्ट सार्वजनिक गरेको छ। रोइटर्सका अनुसार काठमाडौँ महानगरपालिकाका मेयर लोकप्रिय मेयर बालेन शाह र राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने बीच आगामी फागुनमा हुने संसदीय निर्वाचनका लागि ऐतिहासिक चुनावी गठबन्धन भएको छ। रोइटर्सले पार्टी अधिकारी र राजनीतिक विश्लेषकहरूलाई उद्धृत गर्दै लेखे अनुसार भएको सहमति यदि रासपाले निर्वाचन जितेमा 35 वर्षीय बालेन शाह मुलुकको प्रधानमन्त्री बन्नेछन्। यता 48 वर्षीय रवि लामिछाने भने पार्टी नेतृत्व सम्हाल्ने गरी कार्यविभाजन भएको छ। 3 दशकदेखि नेपालको सत्तामा आलो पालो गरिरहेका पुराना दलहरूलाई नै यो नयाँ समीकरणले गम्भीर चुनौती दिने लक्षण रोइटर्सले गरेको छ। समाचारमा भएको उल्लेख अनुसार यो गठबन्धन गत सेप्टेम्बरमा भएको जेनजी अर्थात् युवाहरूको व्यापक प्रदर्शनको जगमा निर्माण भएको छ। भ्रष्टाचार विरुद्धको उक्त प्रदर्शनमा 77 जनाको ज्यान गएको र त्यसैकै कारणले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिनु परेको रोइटर्सले दावी गरेको छ। बालेन शाहलाई उक्त आन्दोलनको अघोषित नेतृत्वकर्ताको रूपमा चित्रण गर्दै उनले उनकै पहलमा पूर्व प्रधानमन्त्री सुशीला कार्कीको नेतृत्वमा चुनावी सरकार गठन भएको समाचार उल्लेख गरिएको छ। राजनीतिक विश्लेषक विपिन अधिकारीले रोइटर्ससँग कुराकानी गर्दै यसलाई रासपाको स्मार्ट र रणनीतिक कदम भनेका छन्। उनले भनेका छन्, बालेन र उनका युवा समर्थकलाई आफ्नो पक्षमा ल्याउनु रासपाको लागि ठूलो सफलता हो, जसले गर्दा पुराना दलहरू आफ्नो युवा मतदाता गुम्ने डरले त्रसित देखिएका छन्। उता नेकपा एमालेका नेता गोकुल बास्कोटाले विगतमा नेकपा माओवादी र अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको शक्ति स्रोत एउटै त होइन भनी प्रश्न गरेका छन्। शक्ति केन्द्रले आफ्नो मिसनका लागि नयाँ नयाँ पात्र उभ्याउने गरेको भन्दै विगत र अहिलेको सन्दर्भ मिलेको टिप्पणी बास्कोटाले गरेका छन्। मूल जरो खोज्दै जाँदा आजको नयाँ र हिजोको नयाँहरूको कलनासो एउटै नपरोस्, परेछ भने पनि खासै अनौठो यथार्थ हुँदैन, किनकि कथा र लेखक उनै हुन्, केवल समय सन्दर्भ र फरक पात्रहरू हुन्। सामाजिक सञ्जालमा बास्कोटाले भनेका छन्। शक्ति केन्द्र जसरी पनि आफ्नो स्वार्थ पूरा गर्न लाग्ने र पात्रहरू परिवर्तन गरिरहने उनको भनाइ छ। उनले अगाडि भनेका छन्, शक्ति केन्द्र उसको नयाँ मिसनका लागि नयाँ पात्र खोज्दै ठिकै त्यसै गरी जसरी मालिक हरेक साल बढी नाफाका लागि नयाँ नोकर खोज्छ, उनले भनेका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङलाई रासपा उपसभापति बनाउने सहमतिको प्रश्न उठाएका छन्। मंगलबार बिहान सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै उनले गैरदलीय चुनावी सरकारका मन्त्रीले राजीनामा नदिई पार्टी उपसभापति बनेको भन्दै आपत्ति जनाएका छन्। वैकल्पिक शक्ति दावी गर्नेहरू गैरदलीय चुनावी सरकारका मन्त्रीलाई राजीनामा नदिई उपसभापति बनाउनु कति उचित भन्दै उनले प्रश्न गरेका छन्। वैकल्पिक शक्तिको दावी गर्नेहरू गैरदलीय चुनावी सरकारका मन्त्रीलाई राजीनामा नदिई उपसभापति बनाउनु कति उचित उनले लेखेका छन्। उज्यालो नेपाल पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी बीच भएको एकतासँगै कुलमान उपसभापति रहने सहमति बनेको छ। उज्यालो नेपाल पार्टीका संरक्षक कुलमान घिसिङ र उपाध्यक्ष उपसभापति मध्ये पहिलो वरीयतामा उनी रहनेछन् भने दोस्रो र तेस्रो वरीयतामा अरू रहने बताइएको छ। त्यस्तै शीतलहरले जनजीवन प्रभावित हुन थालेपछि सप्तरीका राजविराज सहित 3 पालिकाले विद्यालय बिदा दिएका छन्। राजविराज नगरपालिकाका वरिष्ठ शिक्षा अधिकृत भोगेन्द्र प्रसाद यादवद्वारा आज यहाँ जारी सूचना अनुसार आगामी 3 दिनका लागि राजविराज नगरपालिकाभरि सम्पूर्ण विद्यालय बिदा दिएको छ। यही पुस 16 देखि 18 गतेसम्मका लागि विद्यालय बन्द रहने जनाएको छ। यस्तै जिल्लाको महादेव र अग्निसायर कृष्ण शरण गाउँपालिकाले पनि पुस 16 गतेदेखि 18 गतेसम्म 3 दिन विद्यालयमा बिदा दिएको जनाएको छ। महादेव गाउँपालिकाको अध्यक्ष सुनिल कुमार मण्डलले एक सूचना जारी गर्दै चिसो बढेसँगै बालबालिकाको स्वास्थ्यमा प्रतिकूल असर पर्ने हुनाले बिदा दिएको उल्लेख गरेका छन्। त्यसैगरी अग्निसार कृष्ण श्रवण गाउँपालिकाका कार्यवाहक अध्यक्ष कल्पना कुमारी चौधरी र प्रमुख प्रशासकीय अधिकृत धीरेन्द्र कुमार यादवद्वारा हस्ताक्षरित सूचनामा पालिका अन्तर्गत सामुदायिक, धार्मिक तथा संस्थागत सबै विद्यालय 3 दिनका लागि बिदा दिएको जारी सूचनामा उल्लेख गरिएको छ। यससँगै जिल्लाको डोकेश्वरी नगरपालिका र राजगढ गाउँपालिकाले पालिका अन्तर्गत सबै निजी तथा सामुदायिक विद्यालयमा 5 दिनका लागि बिदा दिइसकेका छन्। ती दुई पालिकाले पुस 18 गते शुक्रबारसम्म 5 दिनको बिदा दिएको छ। साथै बोदेन सराइन नगरपालिकाले पनि जाडो बिदा दिएर त्यहाँको सबै विद्यालय बन्द गराएको थियो। बढेको चिसोको कारणले देखाउँदै पुस 9 गतेदेखि 13 गतेसम्म विद्यालय बन्द गरेको थियो। सप्तरीको शीतलहरले जनजीवन प्रभावित बन्दै गएको छ। बिहान बेलुका हुस्सु लाग्ने र दिउँसो चिसो हावा चल्ने गरेका कारणले बालबालिका, वृद्ध, पशु चौपाया समेत प्रभावित बनेका छन्। अहिले चिसोको कारणले विभिन्न अस्पतालमा बिमारीको चाप बढेको छ। राजविराज स्थित गजेन्द्र नारायण सिंह अस्पतालमा दैनिक बिमारी आउने क्रम बढेको जनाइएको छ। खास गरी रुगाखोकी, ज्वरो तथा दमका बिमारी यहाँ उपचारका लागि आउने गरेको अस्पताल प्रशासनले जनाएको छ। जिल्लाको अन्य स्वास्थ्य चौकीमा बिमारीको चाप बढेको छ। उता ऊर्जा मन्त्री कुलमान घिसिङले उज्यालो नेपाल पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी रासपा बीचको एकीकरणको सहमति ऐतिहासिक भएको बताएका छन्। सामाजिक सञ्जालमा लेख्दै घिसिङले यस्तो बताएका हुन्, पद स्वार्थ र व्यक्तिगत लाभभन्दा माथि उठेर जनताको चाहना र देशको हितलाई सर्वोपरि राख्दै उज्यालो भविष्यको मार्गतर्फ आफूहरू एक ठाउँमा उभिएको उनको भनाइ छ। उज्यालो नेपाल पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी बीच ऐतिहासिक एकीकरणको सहमति भएको छ। उनले भने पद स्वार्थ र व्यक्तिगत लाभभन्दा माथि उठेर जनताको चाहना र देश हितलाई सर्वोपरि राख्दै उज्यालो भविष्यको मार्गतर्फ हामी एक ठाउँमा उभिएका हौं। उनले यो एकीकरणले देशलाई सही निकासतर्फ लैजाने दृढ विश्वास लिएको बताएका छन्। यो एकीकरणले देशलाई सही निकासतर्फ लैजाने दृढ विश्वास लिएका छौं। उज्यालो नेपाल अभियानलाई अझ सशक्त बनाउनका लागि तपाईहरूको निरन्तर साथ र सहयोग रहेमा हामी पूर्ण रूपमा विश्वस्त हुनेछौँ, उनले बताएका छन्। उता प्रतिनिधि सभा समानुपातिक उम्मेद्वार सूचीमा सुदूरपश्चिम प्रदेशका 8 जिल्लाबाट एकजना पनि उम्मेद्वार नराखेको जनाइएको छ। सुदूरपश्चिम प्रदेशका 9 मध्ये कञ्चनपुरबाट रासपाको समानुपातिक सूचीमा 2 जनाको बन्द सूचीमा राखिएको छ। रासपाले निर्वाचन आयोगमा बुझाएको प्रतिनिधि सभा समानुपातिक बन्द सूचीमा कञ्चनपुरबाट खस आर्य महिलाको पहिलो नम्बरमा प्रतिभा रावल र थारू पुरुष क्लस्टरबाट कञ्चनपुरकै सोमप्रसाद चौधरीलाई उम्मेद्वार बनाइएको छ। सुदूरपश्चिम प्रदेशको राजधानी रहेको कैलालीबाट एकजना पनि रासपाले समानुपातिक बन्द सूचीमा राखेको छैन। दार्चुला, डोटी, अछाम, बाजुरा, बझाङ, डडेलधुरा, बैतडीमा पनि रासपाको समानुपातिक बन्द सूचीमा नपरेको देखिएको छ। यसैगरी 2079 को प्रतिनिधि सभामा रासपाले 21 सिट जित्दा पनि सुदूरपश्चिममा एकजना पनि सांसद थिएन। यसपटक समानुपातिकमा सुदूरपश्चिमबाट 9 मध्ये 8 जिल्लाबाट एउटा पनि समानुपातिक सूचीमा सिफारिस नगरेको जनाइएको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले जेनजी शहीद रसिक खतिवड़ाकी आमा रचना खतिवड़ाको नाम समानुपातिकमा सूचीमा राखेको छ। खतिवड़ा समानुपातिक सूचीमा खस आर्य महिला क्लस्टरबाट 9औं नम्बरमा रहेकी छिन्। उक्त क्लस्टरबाट प्रतिभा राहुल पहिलो नम्बरमा छिन्। त्यसपछि विदुषी राणा, लिमा अधिकारी, आचार्य शारदा कुँवर, समीक्षा बास्कोटा, टीका सङ्ग्रौला, कान्तिशिखा धिताल, मन्जु भूषालपछि रचनाको नाम उल्लेख गरिएको छ। खतिवड़ाले पनि आफ्नो नाम रासपाको समानुपातिक सूचीमा रहेको पुष्टि गरेकी छिन्। उनका अनुसार केही अघि रासपा सभापति रवि लामिछानेले आफूलाई भेटेर रामतीमा आउनुपर्ने बताएका थिए। आफ्नो छोराको न्यायका लागि तपाईँ रामतीमा आउनुपर्छ भन्नुभएको थियो। उनले भनिन् रसिक काभ्रेका रहेका छन्। गत भदौ 23 र 24 गते बिहान 23 गते बिहान 8 बजे थियो। रचना खतिवड़ा भान्सा बनाउँदै थिइन्। उनैको 22 वर्षीय छोरा सरिक अनलाइनमा कुन लुगा मन पर्यो भनेर देखाउँदै थिए। त्यति बेला रसिकको मोबाइल बज्यो। उनी कौसीमा निस्किएर गफ गर्न थाले। उनी फर्किएपछि रचनाले कसको फोन भनेर सोधिन्। रसिकले साथीको फोन भनेर नुहाउन गए। दारी गाटीवरी चिटिक्क परेर निस्कियो र तपाईँको सन स्क्रिन आउँछु है भन्दै तल गयो। रचनाले त्यो दिन सम्झिँदै भनिन्, उनीहरू घरमा प्राय आमा छोरा मात्र हुन्थे। रचनाका श्रीमान कामको सिलसिलामा धादिङ बस्थे, छोरी विदेशमा रहेकी छिन्, त्यसैले गफ गर्ने साथी भने पनि जे भने पनि छोरा नै मेरो लागि सबथोक थियो, उनले बताएकी छन्। त्यस दिन बिहान 11 बज्न लागेपछि रसिक हतारिए खाना पस्किदिनु भन्दै रचनाका अगाडि पुगे। उनले एकछिन पर्खिनु भन्दा पनि मानेनन्। रचनाले आफै पस्किएर खा भनिन्, त्यो पनि मानेनन्। तपाईँ पस्किदिनु, म आफै त पस्किएर खान्न भन्न थाल्यो। त्यसपछि कुचो छोडेर खाना पस्किदिए। रचनाले भनिन्। रसिक हात हतारमा खाना खाँदै रचनाले किन हतार गरेको भनेर सोधिन्। उनले जेनजी आन्दोलनमा जान लागेको भने, साथीहरू सबैजना जान्छन्, म पनि एकछिन पुगेर आउँछु, त्यो आन्दोलन हाम्रै लागि हो भन्यो। रचनाले सुनेन, हामी विदेशमा जानु नपरोस् भनेर नै आन्दोलन भएको, त्यसैले हामी जानु पर्यो उनले भनेको बताएकी छन्। रचनाले पटक पटक नजान भनिन्। रसिकको फोन फेरि बज्यो। उनी टेबलबाट उठेर हतार हतार उभिएर खाना खाएर हिँड्न लागे। रचनाले अनेक भनेर रोक्न खोजिन्। रसिक उल्टै सम्झाउन थाले, यो आन्दोलन हामी जानैपर्छ बरु भन्दै बीचमा जान्न छेउमा बस्छु, 2 बजे आउँछु भनेर निस्कियो। उनका साथी दुईजना बाइकमा आइपुगे। घरमै रसिक निस्किएर जाँदै जाँदै 2 बजे जसरी आइपुग्छु भनेर फेरि बाचा गरे। रसिक प्राय आफूले भनेको समयमा आइपुग्थे, त्यस दिन पनि आइपुग्छ भनेर विश्वास गर्यो। रसिक 2 बजे चिया खाजा बनाएर रचनालाई खुवाउँथे। होटल म्यानेजमेन्ट विषयमा +2 सकेर बसेका उनी सबै परिकार मिठो बनाउँथे। त्यसपछि रचना घरको काममा लागिन्। बेला कति बेला छोरा आउँछ फर्किन्छ भनेर समय भन्दै घडी हेरिरहन्। 1:30 बजीतिर उनले रसिकलाई फोन गरिन्। फोन उठ्यो तर उताबाट कोही बोलेन। मानिसको चर्को आवाज र हल्ला आयो सुन्यो। रचनाले फोन काटिदिन्। 2 बज्दा पनि छोरो नआएपछि उनी आत्तिन थालिन्। बारम्बार फोन गरिन् तर लागेन। छोराको फोन नलाग्दा मन बेचैन भयो। यस्तो छटपट्टि कहिले भएको थिएन। उनले भनिन्, कहिले कोठा कहिले तल कहिले छतबाट छोरा आयो कि भन्दै हेरी मात्र रहे। उनले फोन पनि गरिरहे तर लाग्दैन थियो। अपराह्न 4 बजीतिर रसिकका दुई साथी घर आइपुगे। रचना बाहिर निस्किन्। साथीहरूले रचनालाई रसिकको ज्याकेट र मोबाइल दिँदै भने, रसिक एकछिनमा आउँछ, बाटोमा छ, ज्याकेट र मोबाइल क्याफेमा छाडेको भएर हामीले ल्याइदिएका हौँ। रसिक आफ्नो मोबाइल कहिले छाड्दैन थिए, शौचालय जाँदा समेत लिएर जान्थे। साथीहरूलाई रचनाले यही कुरा भनिन्। साथीहरूले पनि आफ्नो कुरा दोहोऱ्याएर निस्के। त्यसपछि रचना झन् अलमलमा पनि छोराको मोबाइल नै आफ्नो हातमा भएपछि कसलाई फोन गर्ने? उनी छटपट्दै बसिरहन्। साँझ 6 बजेसम्म पनि रसिक नआएपछि उनको शरीर काम्न थालिसकेको थियो। विदेशमा भएको छोरीले पनि 5-5 मिनटमा फोन गरेर मम्मी भाइ आयो भनेर सोधिरहेकी थिइन्। डरै डरमा भए पनि छोरा भोकाएर आउँछ भनेर खाना पकाइन् र पर्खिरहन्। बेलुका 8 बजेतिर छोरीले फेरि फोन गरिन्। त्यति बेला उनको भाइ आइपुग्यो कि भनेर सोधिन्। अलिकति खाना खानु भन्दै सजाइ बुझाइ गरिन्। छोरीको रुन्चेश्वर सुनेपछि डरले मन आत्तियो। रचनाले भनिन्, मैले भाइ नआएसम्म खाना भने। त्यसपछि छोरीले उनलाई नआत्तिनु है भन्दै भाइबरमा एउटा भिडियो पठाइन्। भिडियोमा खोल्न साथ रचनाको साथ उड्यो। रसिक रगताम्मै थिए र उनलाई CPR दिँदै थियो। पुरा भिडियो हेरी नसक्दै रचना चिच्याइन्। रुँदै तल माथिबाट सडकमा पुगिन्। राति 8:15 बजेको सुनसान थियो। उनी रुँदै चिच्याउँदै हिँडेको देखेपछि एकजना मोटरसाइकल चालकले के भयो भनेर सोधे। ती व्यक्तिले उनले आफूले अस्पताल पुर्याइदिन भनिन्, तर रसिक कुन अस्पतालमा छन् भनेर उनलाई थाहा थिएन। नजिकको अस्पताल ट्रमा सेन्टरमा लगिदिनु भनिन्। रचनाको पुरानो घर काभ्रेको पनौती नगरपालिका वडा नम्बर 10 मा रहेको छ।